विश्वप्रकाश शर्माले मजाकिया शैलीमा भन्नुभयो, अरे यार बिहानै महामन्त्री पदबाट राजीनामा दिइसकेको छु, केबाट कारवाही गरेको? उहाँले देशभरका पार्टी कार्यकर्ताको अनुसार बन्द सत्रबाट बन्ने कार्य समिति निर्वाचन आयोगमा जाने उल्लेख गर्नुभयो। निर्वाचन आयोगमा गइरहँदा साँच्चै कुन पक्षले आधिकारिकता पाउला त? राजनीतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 9 को प्रसङ्ग उप्काउँछु। यो प्रसङ्गले बताउनेछ साँच्चै अब विभाजित भएर निर्वाचन आयोगमा दाबी गर्दै दुई पक्ष जानेछन् र त्यसरी दुई पक्ष गइरहँदा कुन पक्षले आधिकारिकता पाउँछ भन्ने यो ऐनले बताउँछ। परिच्छेद 9 मा दलको मान्यता सम्बन्धी दफा 43 ले भन्छ, विवादको निरूपण भनिएको छ, दुई वा दुईभन्दा बढी दलबीच वा एउटै दलका दुई वा दुईभन्दा बढी पक्षहरूबीच देहायका विषयमा विवाद उत्पन्न भएमा त्यस्तो विवादको निरूपण आयोगबाट हुनेछ। क दलको नाम, ख दलको छाप, विधान, झण्डा वा चिन्ह, ग दलका पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता। दफा 44 विवाद निरूपण सम्बन्धी कार्यविधि। दफा 43 बमोजिम दलको नाम, छाप, झण्डा वा चिन्ह सम्बन्धी विवाद भए त्यस्तो नाम, छाप, विधान, झण्डा वा चिन्ह दावी गर्ने दलले र दलको पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता सम्बन्धी विवाद भए त्यस्तो पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको 40% सदस्यको हस्ताक्षरसहित विवाद प्रारम्भ भएको 30 दिनभित्र आयोग समक्ष आधार तथा प्रमाणसहित दावी पेश गर्नुपर्नेछ। यसले भन्छ अब दुवै पक्षले आफ्नो दावी पेश गर्नुपर्नेछ, त्यो हुनुपर्नेछ 30 दिनका दिनभित्र। आयोगले 2 अन्तर्गत आयोगले उपदफा 1 बमोजिमको दावीका सम्बन्धमा लिखित जवाफ पेश गर्नका लागि त्यस्तो दावी तथा प्रमाणको प्रतिलिपि संलग्न गरी अर्को पक्षलाई 15 दिनको सूचना दिनुपर्नेछ। 3 उपदफा 2 बमोजिमको सूचना प्राप्त भएपछि त्यस्तो अवधिभित्र सम्बन्धित पक्षले आफ्नो लिखित जवाफ र त्यसलाई पुष्टि गर्ने आधार तथा प्रमाण पेश गर्नुपर्नेछ। तर त्यस्तो अवधिभित्र लिखित जवाफ पेश गर्न नसकेमा सम्बन्धित पक्षको अनुरोधमा लिखित जवाफ पेश गर्न आयोगले 10 दिन म्याद थप गर्न सक्नेछ। उपदफा 3 बमोजिमको अवधिभित्र लिखित जवाफ पेश भएपछि र लिखित जवाफ पेश नभएकोमा लिखित जवाफ पेश गर्न पर्ने अवधि समाप्त भएपछि आयोगले विवादका सम्बन्धित पक्षहरूलाई आपसी सहमति बमोजिम विवाद निरूपण गर्ने प्रयोजनका लागि आयोगमा उपस्थित हुन अवधि तोकी सूचना दिनेछ। उपदफा 4 बमोजिमको अवधिभित्र विवादका पक्षहरू उपस्थित भई विवाद निरूपण गर्न सहमत भएमा आयोगले पक्षहरूबीच कायम भएको सहमति बमोजिम विवाद निरूपण गर्नेछ। उपदफा 5 बमोजिम सहमति कायम हुन नसकेमा आयोगले दफा 1 र 3 बमोजिमको दावी, लिखित जवाफ र प्रमाणसहितको आधारमा कुनै एक पक्षलाई मान्यता दिन सकिने रहेछ भने सोही बमोजिम र त्यसरी मान्यता दिन सकिने नरहेछ भने उपदफा 1 बमोजिम आयोगमा दावी पेश गर्नु अघि त्यस्तो दलका तर्फबाट आयोगमा पेश भएको केन्द्रीय समितिका पदाधिकारी र सदस्यहरूमध्ये जुन पक्षसँग त्यस्तो समितिका पदाधिकारी र सदस्यको बहुमत रहेको छ त्यस्तो पक्षलाई विवाद उत्पन्न हुनु अघिको दलको हैसियतमा मान्यता दिई अर्को पक्षलाई छुट्टै राजनीतिक दलका रूपमा मान्यता दिई दर्ता गर्न सक्नेछ। उपदफा 7 ले भन्छ, उपदफा 6 बमोजिम निर्णय गर्दा कुनै पक्षको बहुमत नदेखिएमा आयोगले विवादका पक्षबाट पेश भएका प्रमाण, सम्बन्धित दलको विधान र अन्य सम्बद्ध कुरा बमोजिम निर्णय गर्नुपर्नेछ। दफा 45 अब सुनवाई गर्नुपर्ने विषय छ। 1 दफा 44 को उपदफा 6 वा 7 बमोजिम विवाद निरूपण गर्दा आयोगले विवादका पक्षहरूको सुनवाई गर्नुपर्नेछ। 2 उपदफा 1 को प्रयोजनका लागि आयोगमा तत्काल कायम रहेको प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्त रहेको इजलास कायम हुनेछ। तर काबु बाहिरको परिस्थिति परी कुनै निर्वाचन आयुक्त उपस्थित हुन नसकेको कारणले मात्र सुनवाई गर्ने काममा बाधा परेको मानिने छैन। 3 उपदफा 3 ले भन्छ, उपदफा 1 बमोजिम सुनवाईमा विवादका पक्षले आफ्नो कानुन व्यवसाय मुकरार गरी उपदफा 2 बमोजिमको इजलास समक्ष बहस पैरवी गराउन सक्नेछन्। 4 यस दफा बमोजिम सुनवाई गर्दा आयोगले विवादका पक्षलाई सुनवाई हुने दिनभन्दा कम्तीमा 7 दिन अगावै सूचना दिनुपर्नेछ। त्यसरी सूचना दिइएकोमा सम्बन्धित पक्षको प्रतिनिधि सुनवाईको बखत उपस्थित हुन सक्नेछ, तर त्यस्तो प्रतिनिधि उपस्थित नभएको कारणबाट मात्र सुनवाई गर्नबाट बाधा पर्न भने छैन।
उपदफा 5, यस परिच्छेद बमोजिम विवादको सुनवाई गर्दा यस दफाको व्यवस्थाका अतिरिक्त आयोगले अदालतलाई भए सरहको अधिकार प्रयोग गर्न सक्नेछ। उपदफा 6, यस दफा बमोजिमको सुनवाई सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 46मा भनिएको छ, अब निर्णय गर्नुपर्ने विषय यो दफाले बोल्दछ। 1, आयोगले यस परिच्छेद बमोजिम सुनवाई गरी निर्णय गर्दा दफा 44 बमोजिम लिखित जवाब पेश भएकोमा लिखित जवाब पेश भएको मितिबाट र जवाब पेश नभएकोमा पेश गर्ने अवधि नागेको मितिबाट 45 दिनभित्र निर्णय गर्नुपर्नेछ। 2, उपदफा 1 बमोजिम आयोगले गरेको निर्णय अन्तिम हुनेछ। यसरी विवाद निरूपणको लागि विधिहरू तोकिएका छन्, तर यो सबै विधिमा जसरी दफा र उपदफाहरूले प्रक्रियाहरू तोकेको छ र अवधि तोकेको छ, यो अवधि पुरा पार हुने हो भने, पुरै अवधि पार हुने हो भने आजका मितिबाट फागुन 21 गते पुग्नका लागि 50 दिन हाराहारी बाँकी छ। यो 50 दिन नाग्नेछ।